नमस्ते साथीहरू, रिभ्यू भाइब्समा तपाईहरुलाई स्वागत छ। रामायणको टिजर रिलिज भएदेखि बजार यति तातिरहेको छ कि सिनेमाको नेप्सेले नयाँ रेकर्ड नै बनाउला जस्तो छ। बजार तातेको देखेर म एकदमै सोच्न बाध्य भएँ। हेरिसकेको टिजरलाई 10 चोटि दोहोऱ्याएर हेरेँ अनि मैले खास कुरो पत्ता लगाएँ। Are you interested guys? सुरुमा यो हेर्नुहोस्, चिन्नुभयो? He is Paul Shah. कपाल र दाढी फेक लागे पनि मान्छे ओरिजिनल हुन्, किङ पल शाह। यसमा खास केही लागेन भने एकचोटि यो हेर्नुहोस्। हनै हिरो हुन् कि भ्याम्पायर, मतलब दर्शकलाई धोका। टिजर एकदमै खतरनाक छ। आउटलको टिजरलाई भर्खरै भाइलेन्सको नेपाली इन्ट्री भनेर रिभ्यू दिएको थिएँ। यो टिजर हेरेपछि यस्तो लाग्यो कि नेपाली सिनेमेकर्सहरू बलिउड हलिउडलाई पछार्ने गरी लागेका छन्। साथीहरू, यो भिडियो पनि खतरनाक हुनेछ, स्किप नगरी लास्टसम्म हेर्नुहोला। बिचैमा छाडेर जानेहरूलाई पछुतो हुनेछ है। नढाँटी भन्नै पर्छ, यसअघिको भिडियोमा बिटी कान्छावाला ट्रिक पनि चलेन। यो भिडियो चाहिँ हल्का मोडिफाई गरेर खुद आफ्नै पारामा लिएर आएको छु।
आफ्नो आफ्नो स्टाइल।
टिजर सुरु हुन्छ मद्रासी बीजीएम म्युजिकबाट। त्यसपछि मुस्लिम गेटअपमा भिलेनहरू देखिन्छन्। हिन्दी फिल्महरू हेर्दा हेर्दा साइकोलोजी नै यस्तो भइसक्यो कि मुस्लिम देख्ने बित्तिकै भिलेन लागिहाल्ने। Sorry for that. तपाईँले हिन्दी सिनेमामा कति याद गर्नुभएको छ, भिलेन कि त मुस्लिम हुन्छ कि त पाकिस्तानी। बास, फिल्म सुपरहिट। कतै हाम्रा मेकर्सहरूले त्यही फर्मुलालाई कपी गरेका त होइनन् नि? Okay, forget it. यो देखेपछि चाहिँ फेरि रिमेम्बर प्लिज भन्नुपर्ने अवस्था छ। सेतो आँखा कहाँ देखेको, कहाँ देखेको, कहाँ देखेको, ए अँ याद आयो, अक्षय कुमारको बच्चन पाण्डे। अब चलेको कलाकारको त्यो पनि रिमेक फिल्मबाट कपी गरेपछि थाहा हुन्न त। भिलेनको आँखा बलेको कुरा सुपर हिरोवाला फिल्महरूमा देखिन्थ्यो, अझ हरर फिल्महरूमा पनि देखेकै हो। तर यहाँ के भइरहेछ, कसैको आँखा सेतो छ, कसैको आँखा निलो छ। डिरेक्टरको creative idea. Okay, let's move on. यो सिन चाहिँ मलाई एकदमै मन पर्यो है। मैले थाहा पाइनँ कि कहाँबाट कपी हो, तर लुट फिल्ममा राँगाको टाउको अनि मासुको झट्टी चाहिँ सम्झायो यसले। मतलब त्यहाँबाट कपी गरेको भन्न खोजेको होइन, यसमा बिल्कुलै डिफ्रेन्ट छ। यहाँ चाहिँ खुट्टा र करङको हड्डीले हानाहान गरिरहेछन्, मजा आयो। Let's talk about one scene, जुन सिन क्रिएट गर्न डिरेक्टर, एक्टर, एडिटर, भिएफएक्सवाला सबैको दिमाग खराब भयो होला। यस, ट्रेनले टाउको चुडाएको सिन। तपाईँले देख्नुभयो, ट्रेनमा लेखिएको छ नेपाल रेलवे।
शाबास बेटा।
तर सानो मिस्टेक भेटियो। खासमा टिजर धेरै मन परेर दोहोऱ्याइ दोहोऱ्याइ हेर्दाको नतिजा हुनुपर्छ यो। भएछ के भने ध्यानसँग हेर्नुहोला, भिलेनलाई पक्र्दा दुवैजनाको टाउको सिधा माथि घाम छ, सबै छर्लङ्ग उज्यालो छ। टाउको छिनेपछि हेर्नुहोस् त, घाम उपर छ, डुब्न लागेको। अब यो सिनमा कि त एक्टरहरूले टेक धेरै खाएर रात पारेको हुनुपर्छ, कि त एडिटर थाकेर निदाएको हुनुपर्छ, नत्र त्यत्रो स्पिडमा आएको ट्रेनले नाथे टाउको चुडाउनलाई रात पार्छ त। त्यसपछि यो हेर्नुहोस्, हात हतियार सहित ट्र्याक्टर भरिभरि मान्छे। कुनै एङ्गलबाट लाग्छ त यो नेपाली फिल्म हो? दिँदैन त दुरुस्तै साउथ इन्डियन भाइब्स। मतलब नराम्रो भन्न खोजेको होइन, फेरि तपाईँहरू धेर बुझ्नुहुन्छ कि कपीको कुरा एकछिन बिर्सिदिनुहोस्, मेहनत हेर्नुहोस् कि मेहनत, अनि मजा लिनुहोस्। ध्यान दिएर एकचोटि यी ड्राइभरको एक्सप्रेसन हेर्नुहोस् त, कहाँ जाने के गर्ने केही थाहा छैन जस्तो छ बिचरालाई।
मस्त जोक मारा।
पूजा शर्माको दुई चार झलकपछि देखिन्छ डान्स, मतलब डान्स पनि सिरियसली। अनि यो लकडीवाला फाइट, यो गन सट, यो जिप, मतलब बेला बेला त यस्तो लाग्छ कि एक्टर मात्रै नेपाली हुन्, बाँकी सब त्यसपछि देखिन्छ प्रियङ्का इन बुर्का, कहिले कालोमा कहिले पहेँलोमा।
समझ रहे हो?
त्यसपछि आउँछ पल शाहको किलर स्माइल, अनि सुरु हुन्छ भाइलेन्सको सिलसिला।
ऐसा कौन मारता है बे?
यो डायलग एकदमै पर्फेक्ट हुन्छ रामायणको टिजरका लागि। बाहुबलीमा एउटाको टाउको छिनाउँदा त दर्शकको हुटिङ थामी नसक्नु थियो, पलले त एउटै फिल्ममा टाउको त चट चट। बाफ रे बाफ, पलको यो अवतार हेर्नलाई दर्शकलाई कसले रोक्न सक्ला? First day first show booking गर्ने को को हुनुहुन्छ? कमेन्टमा हात उठाउनु होला। अनि लास्टमा याद गर्नुभयो त राँगाको टाउको, अर्थात् रावणको खास भक्त। एउटा कुरा चाहिँ अझै कन्फ्युज छु म, पल रावण हुन् भने भक्तहरूलाई किन मारिरहेछन्? सस्पेन्स हुनुपर्छ यो। बीजीएमले लिड गरेको टिजर सकियो, तर एउटा कुरा याद गर्नुभयो, टिजरमा एउटा पनि डायलग थिएन नि।
चुप, बिल्कुल चुप।
फिल्ममै लेखिएको छ विटनेस the madness, अर्थात् पागलपनको साक्षी। भदौ 21 गते दर्शकहरू पागलको साक्षी मात्रै होइन, पागल नै हुनेछन्। टिजर नै हेर्नलाई आँखा चिम्लिनु पर्ने अवस्था छ। फिल्ममा कति होला त भाइलेन्स सिन?
हलमा तर्सिने मात्र होइन है साथीहरू, ताली पनि बजाउनुपर्छ अनि सिटी पनि बजाउन सिकिराख्नुहोला। यो रिभ्यूमा एकजनाको नाम छुट्यायो भने चाहिँ उनलाई अन्याय नै हुनेछ। यस, he is Shri Shrestha, फिल्मका एक्सन डिरेक्टर। टिजरमा जति पनि एक्सन सिनहरू देखिन्छ यसमा उनको धेरै नै मेहनत छ भन्ने हामीले टिजर हेरेरै बुझ्न सक्छौँ। यो फिल्मको निर्देशन सुदर्शन थापाले गरेका हुन्। फिल्ममा पूजा शर्माको लगानी रहेको छ। पूजा शर्माको चाहिँ मलाई खासै भर लाग्दैन। अस्ति दानवीको ट्रेलरमा किटक्याट देखाएर चोको फोनमा टारिदिने यार, यो फिल्म चाहिँ त्यस्तो नहोस्। मेकर्सलाई भन्दा पनि दर्शकहरूलाई शुभकामना छ। तपाईँको विश्वासमाथि घात नहोस्। यहाँसम्म हेरिदिनु भयो, thank you so much. जाँदा जाँदै लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।